आज मैले जुन कुरा भन्दैछु, सुन्दा तपाईँहरूलाई तितो लाग्ला, तर सत्य कुरा भन्दैछु। छोरी मान्छेले बिहे गरिसक्नुभन्दा अगाडि चाहिँ आफ्नो बाउआमाको लागि जे जति गर्नु छ, त्यो सबै त्यो अगाडि नै गरिसक्नुपर्छ। यो भिडियो चाहिँ एउटा बिहे नगरेको मेरो साथीहरू, मेरो दिदीबहिनी, मेरो जसलाई पनि होइन, केटी मान्छेहरूको लागि चाहिँ एउटा मोटिभेसन पनि होस् र उहाँहरूलाई आँट पनि होस् भन्ने कुरा चाहिँ बिहे गरिसकेपछि चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्दैछु। हामी छोरी मान्छेले एकबार बिहे गरिसकेपछि चाहिँ, बिहे गरेर गइसकेपछि चाहिँ परिवार नयाँ हुन्छ, साथीभाइ नयाँ हुन्छ, घर नयाँ हुन्छ, जग्गा नौलो हुन्छ होइन, सबै कुरा मिलाउनु एकदमै गाह्रो हुन्छ। र त्यति बेला चाहिँ आफ्नो बाबुआमाको एकदमै याद आउँछ र त्यति बेला चाहिँ आफूले सकेसम्म चाहिँ मैले यो गर्नु थिएछ, मैले त्यो गर्नु थिएछ, मेरो बाबुआमालाई यस्तो गर्नु थिएछ भन्ने त्यति बेला चाहिँ बाबुआमाको महत्त्व एकदमै बुझिन्छ। जब जान्छ र आफू आमा बनिन्छ, त्यति बेला चाहिँ एकदमै धेरै आमाको याद आउँछ। माया त यो सबैले गर्छ नि, किन नगर्नु, कसैको माया गर्ने सासू ससुरा होला, कसैको नगर्ने, कसैको गर्ने होइन। तर जति नै धेरै सासू ससुराले माया गरे पनि आफ्नो बाबुआमा भनेको बाबुआमा हुन्छ। जस्तै कि हामीले जति नै मान्छेको नानीहरूलाई माया दियौँ होइन, जति नै प्यारो गरौँ, तर उहाँहरूले हामीको माया खासै बुझ्नु सक्दैन कि, किनभने बाबुआमाको माया र अरूको मायामा अन्तर एकदमै धेरै छ, एकदमै धेरै होइन। हामीले पनि केही कुराहरू खुलेर उहाँहरूलाई भन्न सकिँदैन, गाली गर्न सकिँदैन र उनीहरूले पनि अब हामीलाई एकदमै केही कुराहरू खुलेर भन्न सक्दैन, किनभने के भन्छ होला, ला कसो भन्छ होला भन्ने खालको एउटा मनमा उयो हुन्छ। र छोरी मान्छेहरू चाहिँ बिहे गरिसकेपछि चाहिँ आफ्नो माइत घर जानुलाई पनि पर्मिसन माग्नुपर्छ हो। पर्मिसन नमागी जाँदाखेरि पनि अर्कै हुन्छ, माग्दा पनि ला के भन्छ होला, कराउँछ होला, कसो भन्छ होला, एकदम भन्नुको लागि चाहिँ अकमकिने होइन, एकदमै गाह्रो हुन्छ। पर्मिसन माग्नुको लागि पनि त्यतिसम्म साह्रो पर्छ एकबार हामीले माइत घर छोडिसकेपछि चाहिँ। अनि पर्मिसन लिएर त गइहाल्यो अरे, गएर 2-3 दिन ज्यादा बस्यो भने आम्मामा के भन्ला होला, रिसायो होला, के सोच्दैछ होला भन्ने मनमा एकदमै डर हुन्छ। त हामी छोरी मान्छेलाई एउटा भगवान्ले नै सृष्टिदेखि नै बनाएर दिएको बाध्यता पनि होला होइन। त्यसै बुहारी अनि छोरीमा धेरै अन्तर हुन्छ भन्ने कुरा त्यसै हुँदैन, किनभने अब छोरी भनेको चाहिँ कस्तो हुन्छ भने अब जहीँ जाँदा जतै जाँदा पनि अब आमालाई पनि फ्रेन्डली भन्न सकिन्छ होइन, अनि आमाले पनि यता फ्रेन्डली भन्न सक्छ। तर हामी छोरी मान्छेको चाहिँ एकदमै गाह्रो हुन्छ कि बुहारी भइसकेर गइसकेपछि केही कुरा खुलेर बोल्नु सकिँदैन, अप्ठ्यारो लाग्छ। अनि आमाहरूलाई पनि हामीसँग अप्ठ्यारो लाग्छ, हामीलाई पनि आमाहरूसँग अप्ठ्यारो लाग्छ। अब छोरीहरूलाई बङ बङ कराउनुहुन्छ आमाहरूले होइन, एकछिनमा मिलिहाल्नुहुन्छ। अनि त्यो एउटा कम्फोर्टेबल नै अर्कै हुन्छ कि छोरी र बुहारीमा। अनि बुहारीलाई भन्यो भने ला के भन्छ होला, कसो भन्छ होला, रिसाउँछ होला भनेर एउटा भन्नु डर हुन्छ र हामी बुहारीलाई पनि त्यही फिल हुन्छ क्या एउटै। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो पर्छ। जे कुरा पनि सोचेर सम्झेर अनि मात्रै कदम उठाउनुपर्छ बिहे गरिसकेपछि चाहिँ। अनि माइतपट्टि हेर्ने त तपाईँहरूले सपना पनि नदेख्दा हुन्छ, किनकि बिहे गरेर आइसकेपछि आफ्नै घरको जिम्मेवारी हुन्छ, आफ्नै परिवारको जिम्मेवारी हुन्छ। अनि तीमाथि परिवार राम्रो भएन भने हरेक कुरामा पनि तपाईँलाई टेन्सन हुन्छ। अनि माइतमा जति दुःख परे पनि आफूले हेर्नु मन चाहना भएर पनि तपाईँले केही गर्न सक्नुहुन्न। सो त्यसैले चाहिँ बिहे नै नगरी सबै कुरा बाबुआमालाई एकदमै रेडी गरेर चाहिँ तपाईँहरूले बिहे गर्नुहोला भन्न चाहन्छु। साह्रो गाह्रोमा 1-2 रुपियाँ दियो घरमा माइतमा भने पनि केही कुराहरू सुन्न पाइन्छ, किनभने आफ्नो घर परिवारले नभने पनि पर परबाट कुरा काटिरहेको हुन्छ। आहा तेरो त छोराको यस्तो, तेरो त छोराको त्यस्तो, बुहारीको त्यस्तो, तिमीहरूलाई कति गाह्रो भयो, अब यता हेर्छ कि उता हेर्छ भन्ने धेरै कुराहरू पनि सुन्नु पाइँदो रहेछ। बरु आफ्नो घरको मान्छे, आफ्नो घरको परिवारलाई त्यति ख्याल हुँदैन के कसो गर्दैछ भन्ने, तर पर पर मान्छेहरूलाई चाहिँ एकदम सिसी क्यामेरा जस्तो भएर चाहिँ एकदमै मान्छेको चासो गरिरहेको हुन्छ। अनि हामीले पनि कमाउँ न त बिहे गरेर पनि भन्दाखेरि अब घरमा पनि सम्हाल्नु पर्ने हुन्छ। तीमाथि भद्रङ भुद्रुङ बच्चा भइसकेपछि सबैजनालाई हेर्नुपर्छ र बच्चा हेर्नु कि घरको जिम्मेवारी हेर्नु कि अनि जब गर्नु। सो त्यो कारणले गर्दाखेरि हामी छोरी मान्छे चाहिँ अरूमा नै डिपेन्ड भएर बस्नुपर्ने हुन्छ बिहे गरिसकेपछि चाहिँ। सो त्यो चाहिँ तपाईँहरूलाई नहोस् भन्ने चाहिँ म चाहन्छु। भरिसके मेरो भिडियो हेरेर कतिजनाले हेर्नुभयो भने चाहिँ मैले भनेको कुराहरू याद राख्नुहोला र अगाडि बढ्नुहोला, ताकि पछि बिहे गरिसकेपछि चाहिँ तपाईँहरूलाई यो दिनहरू नआओस् भन्ने कुरा म भन्न चाहन्छु। र मेरो कुराहरू कतिजनालाई नराम्रो पनि लाग्छ होला यो भिडियो हेरेर, तर जे छ त्यो सत्य भनेको छु होइन, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। सो बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला है।